बाबा आमा रोएको देख्दाखेरि त हजुरलाई पनि त पिन्च त हुन्छ नि त सर, होइन?
हुन्छ, त्यस्तो भइहाल्छ, हुन्छ।
आँखा सायद सरको ठ्याक्कै कति भयो सर हजुरले आमा बाबाको हातबाट आशीर्वाद लिएर चाहिँ टिका लगाउन नपाउनु भएको याद छ?
अब खै अब कति वर्ष भन्दा पनि लागेको कतिचोटि लागियो भन्दा खै पहिला पहिला कलेजमा छँदासम्म लागियो। पुलिस भएपछि चाहिँ अब एकाधचोटि दुई तिनचोटि लागियो कि।
जम्मा है।
हजुर।
परिवार त झन् धेरै सम्झना आउनुहुन्छ यति बेला होइन?
अनि परिवार पनि हुन्छ। अब खास गरिकन गाउँ त धेरै वर्ष भयो छोडेको होइन, यस्तै खास खास समयमा जाने हो।
हजुर हजुर,
तर दसैँकै बेलामा गाउँ नगएको त कैयौँ वर्ष भइहाल्यो, अब गइएकै छैन। र अरू बेला पनि गइँदैन, छुट्टी हुँदाखेरि एक दुई दिन छुट्टी मिल्यो भने घर परिवारमै बस्ने, यहीँ बस्ने हुन्छ। पनि मलाई होइन दसैँमा यसपालि जसरी पनि आउनु है भन्ने छ। तर अब उतातिर घरको माग त्यस्तो भएको कुरा पनि मैले अब म आउन पाउन्न है भन्दिनँ। म चाहिँ अहिले चाहिँ अब आउँछु होला है भन्छु, भन्नु त होइन, भन्ने नै त्यही हो।
आउँछु होला
तर अब कस्तो भने यो ठ्याक्क दसैँ छ, दसैँको सेलिब्रेसन पनि छ, आम नागरिकको त्यो सेलिब्रेसनलाई हामीले सुरक्षा दिनु पनि छ। यो दुइटैको जिम्मेवारीका बिचमा जानलाई सकिने अवस्था छैन। नभए पनि म आउँछु है आउँछु है भनेर अब यो जानी जानी ढाँटिएको छ भनौँ न, ढाँटेकै त होइन। अब उहाँहरूलाई पनि थाहा छ, अब मुलुकमा को कामकै लागि छ भन्ने उहाँलाई पनि थाहा छ। अब तैपनि अब यो आउँछु होला है भन्ने चाहिँ भनिराख्नु पऱ्यो। यो जहिले पनि आशाको दियो दिनुपर्छ नि, त्यही हो।
सधैँभरि ढाँटेको जस्तो हुन्न, आफूलाई भित्रभित्र कस्तो रिग्रेट भए जस्तो हुन्न सर कहिलेकाहीँ?
त्यो चाहिँ हुन्छ, तर अब दसैँपछि इमिडिएटली पछि जानु पर्ला।
कति भयो बाबा मम्मीलाई भेट्न नपाउनु भयो हजुरले?
अब नभेटेको त भयो होला 1.5 वर्ष जति भयो कि, एक वर्ष फोनमा कुरा भइरहन्छ त्यस्तै।
ओहो है, तर प्रत्यक्ष भेट्नु र फोनमा बोलिराख्नु त फरक पर्छ सर।
त्यो फरक फरक पर्छ। अब आजकलको जमानामा अब कुराकानी हुनलाई त गाह्रो भएन। ठ्याक्कै दसैँकै मुखमा भएको छ। प्रमुख चुनौती चाहिँ यो दसैँ मान्न जान खोज्ने, जान चाहने अधिकांश त यो परिस्थिति देखेरै घरमै सुरक्षित बस्ने, जो जहाँ छ त्यहीँ बस्ने भन्ने नै मानसिकता बनाइसक्नु भएको छ। पहिलाको जस्तो बस पार्कमा चहल पहल पनि छैन यसपाला।
छैन छैन,
अब यो विमानस्थलमा चाप छ। यो बिचमा चाहिँ जो जान चाहनुहुन्छ सडक मार्ग प्रयोग गरेर उहाँहरूलाई जानको लागि जुन हतार र चाप छ, फर्किन पनि त्यस्तै हतार र चाप हुन्छ।
एकदमै
सडकमा चाप बढ्छ। सडकमा चाप बढ्दै गइसकेपछि यो ओभरटेक, ओभरलोड लगायतका कुराहरूले घटना दुर्घटना गराउलान् कि भन्ने हामीलाई सबभन्दा बढी चिन्ता हुन्छ। यस्तो आफन्तहरू भेट्ने बेलामा दुःखका खबर सुन्न नपरोस् भन्ने चाहना हुन्छ। त्यस कारणले त्यसमा चाहिँ हामी सारथी बन्नको लागि हामी निरन्तर रूपमा बिदा पनि नछोडिकन नलिकन चाहिँ त्यसमा हामी तयार हुनको लागि सबैलाई भनिराखेका छौँ। कता अरूलाई देख्दाखेरि चाहिँ हामी पनि त्यो जान पाए हुन्थ्यो कि भन्ने जस्तो भए पनि अब तर अब पाइँदैन भन्ने साङ्गठनिक आवाज छ, फेरि नपाइने किसिमको हाम्रो पनि बुझाइ छ।
हुन्छ हुन्छ,
अनि यसैले त्यो भएर अब हामीले ब्यारेकमा बस्ने भएको हुनाले हामीले जान नपाउने सम्पूर्ण प्रहरी कर्मचारीहरू, भर्खर भर्खर जागिर खाएकाहरू, अब उनीहरूलाई चाहिँ त्यो नात्युन्, त्यसमा दुखी नहुन् भनेर हामीले पहिला पहिला बडा भोज भन्ने राख्थ्यौँ। अन्य दसैँ फेरि फेरि पनि मानौँला, तर दसैँ मान्नुभन्दा सबभन्दा ठुलो कुरो चाहिँ जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले आफ्नो बुताले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म एकअर्काको मलमपट्टि लाउनपट्टि लाग्नलाई पनि हाम्रो विशेष अनुरोध छ। यो पुलिसको जबलाई अब धेरै बाहिरतिर इन्टरप्रिटेसन गर्दाखेरि we have a thankless job भन्छ क्या, we have a thankless job. अब यो धन्यवादको अपेक्षा गरिराख्न पाइने जब होइन यो।
एकदमै
अब सबैको धन्यवाद पाउन त मिठा कुरा गरिराख्ने, प्रवचन दिएर बस्ने, मिठा मिठा प्रवचन दिएर बस्ने, अनि अथवा आइसक्रिम बेच्ने अथवा आइसक्रिम खुवाउने, वा चाहिँ चोकमा बसेर गीत सङ्गीत सुनाइदिने, त्यो गऱ्यो भने राम्रो हुन्छ। तर हाम्रो पेसाको प्रकृति यस्तो छ कि यो पेसाले सबैलाई खुसी तुल्याउन सक्दैन। मुलुकको परिस्थितिको बाध्यताले जो विदेशिन बाध्य हुनुहुन्छ उहाँहरू दसैँमा आउन नपाउँदाखेरि उहाँहरूले उहाँको जुन भावनामा जे बित्छ त्यही कुराहरूलाई लेखेको।
देश बाहिर
म पनि विदेश बस्दाखेरि यस्ता दसैँ तिहार जस्ता चाडबाडहरूलाई कैयन पटक छुटेका छन्। स्वदेशी बस्दाखेरि पनि अब हामी त दसैँमा अन्य नागरिकहरू, सबै नागरिकहरूले दसैँ तिहार जस्ता सबै किसिमका चाडबाडहरू मनाइरहँदाखेरि हामीले त्यति चाडबाडहरू सौहार्द बनुन्, सुरक्षित बनुन्, सबैको यात्रा सुगम सरल सुरक्षित होस् भन्ने हिसाबले हामी बिदामा जान्नौँ। अब हामीलाई त त्यति चाडबाड आउँदैनन् नै, होइन, आउँदैनन्।
आउँदैन,
त्यस कारणले अब हामीलाई नआए पनि हाम्रो पेसाले मागेको, पेसाले चाहिँ हामी यो पेसा हामी आफै अपनाएको हो र यसमा हामीले चाडबाड नमनाएर चाडबाड मनाउनेलाई जुन सहजीकरण गर्छौँ त्यसैमा हामी रमाउनुपर्छ। यो बडा दसैँ र आगामी त्यस पछाडि आउने सम्पूर्ण चाडहरूको समेत शुभकामना व्यक्त गर्न चाहन्छु व्यक्तिगत तर्फबाट र नेपाल प्रहरीको तर्फबाट।
आरटी इन्टरटेनमेन्टमा भर्खरै गीत आएको छ।
हो, आरटी इन्टरनेटबाट पनि मेरा गीतहरू पनि सुनिदिएर मेरा गीतहरूले अब एउटा त दसैँ रमाइलो हुने किसिमको छ, त्यसमा अलिअलि भावुकता पनि छ। दोस्रो चाहिँ अब आयो दसैँ तिहार भन्ने छ, त्यसमा अझ धेरै भावुकता छ, जसले मेरा भावनालाई शब्दमा होइन कि ती शब्दहरू होइनन् खासमा, ती शब्दहरूमा नेपाली आम युवा युवतीहरूका अन्तस्करणका आवाजहरू छन्। त्यसलाई सुनिदिएर चाहिँ मलाई पनि हौसला बढाइदिनु हुन अनुरोध गर्दछु।
यति बेला हामीसँग प्रहरीको केन्द्रीय प्रवक्ता डिआइजी दान बहादुर कार्की सर हुनुहुन्छ। सरले एकदमै मिठो रचना पनि गर्नुहुन्छ, शब्द पनि लेख्नुहुन्छ। सरको दसैँ विशेष गीत पनि आइसकेको छ आरटी इन्टरटेनमेन्टबाट। दुईवटा गीत आएको छ, रमाइलो दसैँसँगै आयो दसैँ तिहार, होइन सर? एकदमै एकदमै धेरै स्वागत छ र सँगै शुभ विजयादशमीको पनि एकदमै धेरै शुभकामना, छठ पर्व र तिहारको पनि एकदमै धेरै शुभकामनासँगै हार्दिक स्वागत छ हजुरलाई।
हजुर, हो, धन्यवाद। मेरो पनि सम्पूर्ण दर्शकवृन्दलाई यो भित्रिसकेको दसैँ, बडा दसैँ, त्यसपछि तिहार, छठ, नेपाल सम्बत लगायतका सम्पूर्ण पर्वहरूको लागि सम्पूर्ण नेपाली जनलाई र नेपालमा बस्नुहुने विदेशी जनलाई पनि नेपालीहरूको मनैदेखिको नेपाल प्रहरीकै तर्फबाट पनि साङ्गठनिक तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्छु।
ओके, अब एकदमै बधाई पनि दिएँ मैले हजुरलाई। ब्याक टु ब्याक हजुरले लेख्नुभएका गीतहरू बजारमा आइरहेका छन् होइन, र एउटा गीत त आयो दसैँ रमाइलो भन्ने गीत त ट्रेन्डिङमा पनि छ, 7 लाख क्रस भइसकेको छ। दर्शकहरूको यो अपार मायासँगै आयो दसैँ तिहार यो गीत पनि 5 लाख क्रस भइसकेको छ। हजुरले पनि यति मिठो शब्द लेख्नुहुन्छ भन्ने त दर्शकहरूलाई हुन त मैले पहिल्यै जानकारी गराइसकेको थिएँ, अझै पनि थाहा भयो भनौँ न होइन। दर्शकहरूको माया यो देख्दाखेरि चाहिँ अझै कतिको धेरै हजुरलाई त्यो ऊर्जा थपिरहेको छ, अझै मैले योभन्दा पनि अझै राम्रो गर्नुपर्छ भन्ने।
एकदमै लागेको छ। अब खास गरिकन हामी प्रहरी पेसामा भए तापनि हामीभित्र पनि आम नागरिकको जस्तै भावना हुन्छ र हामी बेला बेलामा वज्र जस्तै कठोर हुनुपर्ने, बेला बेला नौनी जस्तै नरम हुनुपर्ने, अब यस्तो अवस्था पनि हो। यो पेसाले आएको, हामीले आफैले गर्ने भन्दा पनि पेसाले गर्ने हो। तर अब अहिले पछिल्लो समयमा मैले लेखेका गीतहरू आम दर्शकहरू श्रोताहरूले मन पराइदिइराखेको परिप्रेक्ष्यमा यो त राम्रो कुरो हो। यसले पनि समाजको प्रतिबिम्बको रूपमा काम गर्छ। यी गीतहरूले हाम्रा समाजका अव्यक्त भावनाहरूलाई, हाम्रो समाजको जुन वस्तुस्थिति छ, जुन अवस्था छ, त्यसलाई पनि प्रतिबिम्ब गर्ने हुनाले र नागरिकहरूले पनि यो गीत सङ्गीतलाई मन पराइदिनु भएको हुनाले पनि यसले धेरै एकदमै आह्लादित बनाएको छ र एकदमै यी यसो फुर्सद मिल्न साथै कहीँ लेख्न पाए हुन्थ्यो अथवा खास गरी विभिन्न स्टोरीहरू हुन्छन्, विभिन्न कथाहरू हुन्छन्, ती गीत भनेको हाम्रो समग्र हामीले भोगेका कथाहरूको प्रतिबिम्बै हो। त्यसलाई लेखेर त्यो प्रतिबिम्ब चाहिँ सुनाउन पाए हुन्थ्यो भन्ने चाहना हुन्छ र अहिलेको दर्शक श्रोताहरूको मायाले चाहिँ एकदमै उत्साहित बनाएको छ।
सर, जस्तो हजुरले जुन यो पछिल्लो समय हाम्रो त्यहाँ सीता सिरियलको टिम नै हुनुहुन्छ नि त होइन, त्यो टिमसँग जोडिनु भएको छ तपाईँ, जुन तपाईँले लेख्नुभएका शब्दले चाहिँ तपाईँको जीवनमा कतिको मेल खान्छ?
हजुर, हो। अब मेल खान्छ। अब यस्तो छ, दसैँ रमाइलो भन्ने चाहिँ खास गरी त्यो सुरुमा रमाइलो गीत चाहिँ एउटा एकदम नस्टाल्जिक, म पनि गाउँमा जन्मेको मान्छे भएको हुनाले गाउँघरमा हामी दसैँ आउँदा के गर्थ्यौँ, नम्बर 1 दसैँ आउँदाखेरि दसैँ कुन समयमा आउँछ, कुन मौसममा आउँछ, दसैँ आउँदाखेरि बर्खा सकिएको हिउँद बिस्तारै सुरु हुन थाले जस्तो, त्यसपछि अब त्यतिखेर फुलहरू फुल्न थालेको, विदेशबाट दाजुभाइ दिदीबहिनीहरू आउने, टिका लाउने, रमाइलो गर्ने, मेलापातमा जाने, साथीभाइ भेट्ने, पिङ खेल्ने, चङ्गा उडाउने, टिका आशीर्वाद थाप्ने जुन छ त्यो एउटा कथा, त्यही आफ्नै एउटा जीवनले भोगेकै कथाहरू हुन्।
रमाइलो भयो
र त्यो धेरै नेपालीहरूले पनि ग्रामीण परिवेशबाट आएको हुनाले पनि नेपालीहरू पनि भोग्नु भएको छ भन्ने पनि हो। साथै अब पछिल्लो फेरि आयो दसैँ तिहारमा नेपाली युवा युवतीहरू जो हाम्रो मुलुकको परिस्थितिको बाध्यताले जो विदेशिन बाध्य हुनुहुन्छ, उहाँहरू दसैँमा आउन नपाउँदाखेरि उहाँहरूले उहाँको जुन भावनामा जे बित्छ त्यही कुराहरूलाई लेखेको।
देश बाहिर
म पनि विदेश बस्दाखेरि यस्ता दसैँ तिहार जस्ता चाडबाडहरूलाई कैयन पटक छुटेका छन्। स्वदेशी बस्दाखेरि पनि अब हामी त दसैँमा अन्य नागरिकहरू सबै नागरिकहरूले दसैँ तिहार जस्ता सबै किसिमका चाडबाडहरू मनाइरहँदाखेरि हामीले त्यति चाडबाडहरू सौहार्द बनुन्, सुरक्षित बनुन्, सबैको यात्रा सुगम सरल सुरक्षित होस् भन्ने हिसाबले हामी बिदामा जान्नौँ। बिदामा नजाने र जान पनि अरूलाई पनि नजाने आदेश गर्ने हुनाले हाम्रा दसैँ चाहिँ दसैँ तिहार खासमा अब हामीलाई त त्यति चाड आउँदैनन् नै, होइन, आउँदैनन्। त्यस कारणले अब हामीलाई नआए पनि हाम्रो पेसाले मागेको, पेसाले चाहिँ हामी यो पेसा हामी आफै अपनाएको हो र यसमा हामीले चाडबाड नमनाएर चाडबाड मनाउनेलाई जुन सहजीकरण गर्छौँ त्यसैमा हामी रमाउनुपर्छ। र हामीले त्यसरी यो किसिमको एक किसिमको अभ्यास भइसकेको छ। अब हामीलाई खास दसैँ तिहार छुटेको पीडा त हुन्छ होइन, तर फेरि अरूलाई जुन यो सेवा प्रदान गरिएको छ त्यसको आनन्द पनि हुन्छ। त्यसैले यही बिचमै चाहिँ हामी लगभग अभ्यस्त पनि भइसकेका छौँ। र अहिले यी दुइटै गीतले चाहिँ खास गरिकन यो दोस्रो आयो दसैँ तिहारमा जुन भावना व्यक्त भएको छ त्यो भावना चाहिँ ती शब्दहरू होइनन्, ती चाहिँ खास गरिकन नेपाली युवा युवतीका अन्तस्करणका आवाजहरू हुन्। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यसमा अलिकति डेप्थ छ त्यसमा, बुझिहाल्नुहुन्छ।
ओके। अहिले त जस्तो बानी पनि परिसक्यो होला है हजुरहरूलाई चाहिँ। सुरु सुरुमा चाहिँ चाडपर्व आउँदाखेरि दसैँ आफ्नो परिवारको साथमा बसेर दसैँ मनाउन नपाउँदा त कता कता भावुक पनि भइन्थ्यो होला। अहिले चाहिँ कतिको बानी पर्यो हजुरलाई?
अब यस्तो छ, अब कलेज लाइफमा दसैँ मनाउन भनेर यहाँबाट गाउँमा गइन्थ्यो, बसमा यात्रा गरिन्थ्यो, छतमा चढेर पनि हिँडिन्थ्यो। अब एक किसिमको त्यही थियो। अरू आम नेपालीहरू जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै थियौँ। अब अहिले चाहिँ अलि जिम्मेवारीको कारणले पनि बिदा जान पाइन्न भन्ने कुराको पहिल्यै थाहा हुन्छ। त्यस कारणले अब जान पाइन्न नै भन्ने किसिमको लगभग हाम्रो प्रहरीमा प्रवेश गरेका सबैले बुझि नै सकेका हुन्छन्। त्यसैले यी कुराले अलिअलि कता कता अरूलाई देख्दाखेरि चाहिँ हामी पनि त्यो जान पाए हुन्थ्यो कि भन्ने जस्तो भए पनि अब तर अब पाइँदैन भन्ने साङ्गठनिक आवाज छ, फेरि नपाइने किसिमको हाम्रो पनि बुझाइ छ।
हुन्छ हुन्छ,
अनि यसैले त्यो भएर अब हामीले ब्यारेकमा बस्ने भएको हुनाले हामीले जान नपाउने सम्पूर्ण प्रहरी कर्मचारीहरू, भर्खर भर्खर जागिर खाएकाहरू, अब उनीहरूलाई चाहिँ त्यो नात्युन्, त्यसमा दुखी नहुन् भनेर हामीले पहिला पहिला बडा भोज भन्ने राख्थ्यौँ। हामी आफैले पैसा सङ्कलन गर्छौँ, त्यसबाट चाहिँ जम्मा भएको पैसा चाहिँ दसैँको बेलामा सँगै खाना खाने, रमाइलो गर्ने, नाच्ने, टिका लाउने, ज्येष्ठले टिका लगाइदिने, अब कनिष्ठले टिका थाप्ने, सिनियरसित टिका थाप्ने, आशीर्वाद लिने, त्यो नाचगान गर्ने, रमाइलो गर्ने हुन्छ।
रमाइलो गरिन्छ, टिकासिका लगाइन्छ,
आफैले यो कस्तो भने यो ब्यारेकमा हाम्रा सबै किसिमका मान्छे हुन्छन्, सबै किसिमका मानिसलाई मन बहलाउने किसिमको वातावरण सिर्जना गर्ने कमान्डरको दायित्व हुन्छ। कमान्डरले ती भावना बुझेर ड्युटीको फुर्सदको समयमा जो जो फुर्सदमा हुन्छ उनीहरू आउँछन्, नाच्छन्, गाउँछन्, टिका थाप्छन्। जसको ड्युटी हुन्छ ऊ ड्युटीमा जान्छ।
ड्युटीमा जानुहुन्छ।
त्यसरी
ठ्याक्कै कति भयो सर हजुरले आमा बाबाको हातबाट आशीर्वाद लिएर चाहिँ टिका लगाउन नपाउनु भएको याद छ?
अब खै अब कति वर्ष भन्दा पनि लागेको कतिचोटि लागियो भन्दा खै पहिला पहिला कलेजमा छँदासम्म लागियो। पुलिस भएपछि चाहिँ अब एकाधचोटि दुई तिनचोटि लागियो कि।
जम्मा है।
हजुर
गुनासो पोख्नुहुन्न आमाको मन बाबाको मन होइन, छोरा किन न त्यो रुनुहुन्छ नि त बाबा मम्मी त्यस्तो चाडपर्वमा चाहिँ आफ्नो सन्तानहरू सँगै भइदिए हुन्थ्यो भन्ने हुन्छ होइन। हुन त तपाईँमाथि धेरै जिम्मेवारी भएको कारणले गर्दाखेरि पनि नेपाल आमाको रक्षाको लागि लडिराख्नु भएको छ होइन। तर चाडपर्व भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भने बाबा मम्मीलाई आश हुन्छ कि आफ्नो सन्तान चाहिँ यति बेला चाहिँ हामीसँगै भइदिए हुन्थ्यो भन्ने हुन्छ। त्यो बाबा आमा रोएको देख्दाखेरि त हजुरलाई पनि त पिन्च त हुन्छ नि त सर होइन?
हुन्छ, त्यस्तो भइहाल्छ, हुन्छ।
सायद सरको दसैँ विशेषसँगै हामी जोडिरहँदाखेरि सर त्यो पुरानो दिनले कतिको पिन्च हुन्छ हजुरलाई, पुरानो दिनले कतिको सताउँछ चाडपर्वहरू आइरहँदाखेरि गाउँघरमा साथीभाइसँग बसेर रमाइलो गरेका पलहरू, पिङ हालिन्थ्यो होइन, पिङ बाबियो काट्न गइन्थ्यो, त्यो एउटा छुट्टै माहौल हुन्थ्यो नि त। त्यो दिनहरूले कतिको यति बेला चाहिँ ओहो है यस्तो पनि दिन थियो भन्ने कतिको सम्झना आउँछ हजुरलाई?
अब हामी खासमा ग्रामीण परिवेशबाट आएको हुनाले अब अलिअलि सबै दसैँको बेलामा हुने जुन रमाइलाहरू, जुन सबै मान्छे जम्मा हुने, नाचगान गर्ने, अब पिङ राख्ने, अनि कुराकानी गर्ने, अनि ज्येष्ठहरूबाट आशीर्वाद थाप्ने, यो पनि आशीर्वाद कति धेरै मान्छेबाट थाप्ने भन्ने हुन्थ्यो होइन।
हजुर
ती कुराहरू चाहिँ ती एउटा ऐतिहासिक कुरा पनि हुन्, साथै सांस्कृतिक विषय पनि हुन्। सांस्कृतिक विषय किन हुन् भने हामीले हाम्रा ज्येष्ठहरूलाई सम्मान गर्ने थियो, ज्येष्ठ कहाँ जाने, आशीर्वाद लिने र ज्येष्ठ कहाँ जाने नै कनिष्ठहरू जाने थियो। त्यो एउटा सांस्कृतिक रूपले ज्येष्ठको सम्मान गर्नुपर्ने र कनिष्ठलाई माया गर्ने भन्ने जुन जसको जगेर्ना चाहिँ यो दसैँले गर्थ्यो र हामीले ती कुराहरू कहीँ बिर्स्यौँ कि भन्ने कुराको पनि विषय छ अहिले। त्यसैले यी दसैँ तिहार आउँदाखेरि चाहिँ एउटा जिम्मेवारी बोध पनि हो, एउटा सांस्कृतिक सम्मान पनि हो। यी सबै कुराहरू चाहिँ याद आउँछन्, ती रमाइलो विषय पनि हुन्, नस्टाल्जिक बनाउँछ।
परिवार त झन् धेरै सम्झना आउनुहुन्छ यति बेला होइन?
अनि परिवार पनि हुन्छ। अब खास गरिकन गाउँ त धेरै वर्ष भयो छोडेको होइन, यस्तै खास खास समयमा जाने हो, तर दसैँकै बेलामा गाउँ नगएको त कैयौँ वर्ष भइहाल्यो, अब गइएकै छैन।
हजुर हजुर।
र अरू बेला पनि गइँदैन, छुट्टी हुँदाखेरि एक दुई दिन छुट्टी मिल्यो भने घर परिवारमै बस्ने, यहीँ बस्ने हुन्छ। अब गाउँघरमा साथीभाइसित बस्ने भन्ने अलिक कमै हुन्छ। त्यस कारणले गाउँ चाहिँ मिस हुन्छ सधैँभरि। यो अब सपना देख्दाखेरि पनि बाल्यकालमा खेलेका साथीभाइको बिचमा भएको होइन, त्यस्तै अब पहाडमा हिँडेको ती किसिमका चाहिँ सपनाहरू हुन्छन्। अब त्यो किन त्यो सपना कसरी हुन्छ भन्दा तिनै चिजहरू गरिएको थियो, तिनै चिज चाहिँ त्यो एक किसिमले अव्यक्त आफ्नो मनमा भएका विषयहरू नै होलान्, सपनामा आउने त्यही नै हुन्छ।
अब आफू यसरी देशसँग लडिरहँदाखेरि होइन, देशको लागि लडिरहँदाखेरि बाबा मम्मीले पनि त अब कहिले आउने भन्ने प्रश्न गर्नुहुन्छ होला नि हजुरलाई होइन? भेट्न पाउनुहुन्न भन्ने बित्तिकै हजुरको पनि त समय हुँदैन होइन?
हुन्छ त्यस्तो भइहाल्छ त्यो। अब अहिले पनि मलाई होइन दसैँमा यसपालि जसरी पनि आउनु है भन्ने छ, तर अब उतातिर घरको माग त्यस्तो भएको कुरा पनि मैले अब म आउन पाउन्न है भन्दिनँ, म चाहिँ अहिले चाहिँ अब आउँछु होला है भन्छु, भन्नु त होइन, भन्ने नै त्यही हो।
आउँछु होला।
तर अब कस्तो भने यो ठ्याक्क दसैँ छ, दसैँको सेलिब्रेसन पनि छ, आम नागरिकको त्यो सेलिब्रेसनलाई हामीले सुरक्षा दिनु पनि छ एकातर्फ भने अब त्यस पछाडि लगत्तै फेरि पुलिस डे पनि पर्छ, दसैँको इमिडिएट पछाडि चाहिँ हाम्रो पुलिस डे प्रहरी दिवस पर्छ। यो दुइटैको जिम्मेवारीका बिचमा जानलाई सकिने अवस्था छैन, नभए पनि म आउँछु है आउँछु है भनेर अब यो जानी जानी ढाँटिएको छ भनौँ न।
यस्तो अब यहाँ अन्तर्वार्ता मम्मीले पनि हेर्नुहुन्छ होला, बाबाले पनि हेर्नुहुन्छ होला होइन? छोराले ढाँट्नु भएछ भन्ने हुन्छ होला, के भन्नुहुन्छ भन्ने त?
अब यो ढाँटेकै त होइन, अब उहाँहरूलाई पनि थाहा छ, अब मुलुकमा को कामकै लागि छ भन्ने उहाँलाई पनि थाहा छ। अब तैपनि अब यो आउँछु होला है भन्ने चाहिँ भनिराख्नु पऱ्यो, यो जहिले पनि आशाको दियो दिनुपर्छ नि, त्यही हो।
सधैँभरि ढाँटेको जस्तो हुन्न, आफूलाई भित्रभित्र कस्तो रिग्रेट भए जस्तो हुन्न सर कहिलेकाहीँ?
त्यो चाहिँ हुन्छ, तर अब दसैँपछि इमिडिएटली पछि जानु पर्ला खास
ठ्याक्कै कति भयो बाबा मम्मीलाई भेट्न नपाउनु भयो हजुरले?
अब नभेटेको त भयो होला 1.5 वर्ष जति भयो कि, एक वर्ष फोनमा कुरा भइरहन्छ त्यस्तै।
ओहो है, तर प्रत्यक्ष भेट्नु र फोनमा बोलिराख्नु त फरक पर्छ।
त्यो फरक पर्छ, त्यो फरक पर्छ। अब आजकलको जमानामा अब कुराकानी हुनलाई त गाह्रो भएन, देख्न पनि गाह्रो भएन, तर अब भेट्ने भने छुट्टै कुरा हो नि, त्यसको आत्मीयताको त्यसको गहिराई चाहिँ ठुलो हुन्छ।
अब धेरै गहिराइमा पुगेर मैले हजुरलाई प्रश्न गरेँ भने हजुरलाई भावुक बनाउन पनि सकुला मैले होइन, त्यही भएर धेरै गहिराइमा पुगेर मैले कुरा गर्न पनि चाहिनँ। अब दसैँ लगत्तै तिहार आउँछ, तिहार लगत्तै छठ पर्व आउँछ भनिहालेँ, एकदमै व्यस्त समय पनि हो यो हजुरहरूको लागि। र अहिले पछिल्लो समयमा पानी पर्यो होइन, पहिरो गएको छ, जताततै बाटो बिग्रिएको छ, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू घर जान नपाउने भनेर पनि एकदमै पीडामा पनि बस्नुभएको छ होइन। अब यो समाधान हुन त टाइम लाग्छ नि त, बाटो जस्तो कुरा, के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
अब यस्तो छ, अब अहिलेको नेपालको जुन जलवायु परिवर्तनको कारणले उत्पन्न विषम मौसम, कि पानी नै नआउने, खडेरी हुने, कि बर्सात धेरै हुने र बाढी पहिरो उत्पन्न गर्ने का यी विभिन्न किसिमका विपदहरू हामीले भोगेका छौँ र यसपाला चाहिँ यो विपदको पराकाष्ठै हामी नेपालीजनले यो भोग्न परेको दुःखद परिस्थिति छ। यो विपदले जुन बाटोहरू खराब गरेको छ, पहिरो गएको छ, बाटाहरू पनि वासआउटै भएका छन्, त्यस्तो बाटोहरूको पुनर्निर्माण गर्ने समय चाहिँ लाग्छ।
तर जे जति बाटाहरू छन् र अहिले काम चलाउ अवस्थामा पुर्याउन सकिन्छ त्यसको चाहिँ भरमग्दुर प्रयास चाहिँ यातायात व्यवस्था, सडक र प्रहरी, सुरक्षाकर्मी सबैले गरिराखेकै छौँ। यसबाट चाहिँ बाटोहरू बनेका पनि छन्, सुचारू भइ पनि राखेका छन्, केही बाहेक अधिकांश सडकहरू पुनः सुचारू भइरहेछन्। तर पनि यसै बिचमा पनि जस्तो दाउन्नेमा सडक भाँसिने, त भाँसिएकालाई पुरेर फेरि मिलाउनु पर्ने, यही अरनिको राजमार्ग, पृथ्वी राजमार्ग लगायतका यी राजमार्गहरू पनि बेला बेला अवरुद्ध हुने, खुल्ने भइराखेको छ। यसको बिचमा चाहिँ हाम्रो प्रमुख चुनौती चाहिँ यही ठ्याक्कै दसैँकै मुखमा भएको छ। प्रमुख चुनौती चाहिँ यो दसैँ मान्न जान खोज्ने, जान चाहने अधिकांश त यो परिस्थिति देखेरै घरमै सुरक्षित बस्ने, जो जहाँ छ त्यहीँ बस्ने भन्ने नै मानसिकता बनाइसक्नु भएको छ। पहिलाको जस्तो बस पार्कमा चहल पहल पनि छैन यसपाला, अब यो विमानस्थलमा चाप छ।
छैन छैन,
यो बिचमा चाहिँ जो जान चाहनुहुन्छ सडक मार्ग प्रयोग गरेर उहाँहरूलाई जानको लागि एकदम फेसिलिटेसन गर्ने हामी गरेका छौँ।
केही व्यवस्था छ?
त्यसमा कतिपय ठाउँमा हामीले जस्तो काभ्रेका विपदकै अवस्थाका चाहिँ प्रहरी सवारी साधन पठाएर पनि हामीले ओसार पसार गरेका पनि छौँ। केही त्यस्ता एकदमै दुःखमा गुज्रेको समाजमा गएर स्वास्थ्य शिविरहरू राखेर पनि स्वास्थ्य उपचारका कार्यक्रमहरू पनि हिजो पनि गरेको थियौँ, भोलि पनि हामी फेरि गर्नेवाला छौँ। यो निरन्तर चलिराखेको छ। मुख्य कुरा चाहिँ अहिले घर जान चाहनेलाई कसरी सहज रूपमा घर जाने व्यवस्था मिलाउने, नठगिकन, नलुटिकन, दुर्घटनामा नपरिकन आफ्ना आफन्तजनहरूलाई भेट्ने वातावरण कसरी बनाउने भन्ने यो मुख्य चुनौती चाहिँ त्यही छ र हामीले त्यसमा बढी केन्द्रित भएर काम गरिरहेका छौँ। अब अर्को चाहिँ फेरि फर्किने बेला पनि आउँछ, बर्खाभित्रै आउँछ। अहिले जान जुन हतार र चाप छ, फर्किने पनि त्यस्तै हतार र चाप हुन्छ।
एकदमै
सडकमा चाप बढ्छ। सडकमा चाप बढ्दै गइसकेपछि यो ओभरटेक, ओभरलोड लगायतका कुराहरूले घटना दुर्घटना गराउलान् कि भन्ने हामीलाई सबभन्दा बढी चिन्ता हुन्छ। यस्तो आफन्तहरू भेट्ने बेलामा दुःखका खबर सुन्न नपरोस् भन्ने चाहना हुन्छ। त्यस कारणले त्यसमा चाहिँ हामी सारथी बन्नको लागि हामी निरन्तर रूपमा बिदा पनि नछोडिकन नलिकन चाहिँ त्यसमा हामी तयार हुनको लागि सबैलाई भनिराखेका छौँ। अब एउटा त यो भयो, अर्को दसैँको किनमेल गर्दाखेरि ठगिने, चोरिने, लुटिने लगायत कुराहरू हजुर हो, यो कुरालाई न्यूनीकरण गर्न, ठग्ने, चोर्ने, लुट्ने प्रवृत्तिका व्यक्तिहरूलाई पक्राउ गर्न, निगरानी गर्न, अदालत के अरे कारागारबाट छुटेको मान्छे रहेछन् भने तिनीहरूलाई पनि हामीले निगरानी गर्न, सामाजिक सञ्जालमा व्यक्तिहरूले एकअर्कालाई गाली गलौज गर्ने, होच्याउने लगायतका कुराहरू गरेका छन् भने त्यस्तो पनि निगरानी गर्ने हामीले गरिराखेका छौँ।
एकदमै धेरै बढिरहेछ पनि सर अहिले त नि।
अब योबाट अपराध न्यूनीकरण पनि गर्ने, अरू बेलाको भन्दा पोहोर सालको भन्दा कमसेकम घटाउन सक्यौँ भने पनि हाम्रो ठुलो उपलब्धि हुन्छ। पोहोर सालको भन्दा दुर्घटना घटाउन सक्यौँ भने पनि ठुलो उपलब्धि हुन्छ। त्यसतर्फ हाम्रो चिन्ता छ, चुनौतीको रूपमा यसलाई ल्याएका छौँ र हामीले त्यसै अनुसार सबै जिल्लाहरूलाई सुरक्षा योजना बनाएर हामीले परिचालन, प्रहरीहरू परिचालित हुन, सुरक्षाकर्मीहरू परिचालित हुन भनेका छौँ। तर यद्यपि यति हुँदाहुँदै पनि अहिलेको बर्खा सकिन साथको जुन बिर्सिने बिर्सिने बेलाको यो ठुलो पानी, झरी पानी हो, यसले आम नागरिकमा जुन क्षति ल्याएको छ, घर बार पुरिनु, मृत्यु हुनु, घाइते हुनु, बेपत्ता हुनु जुन ल्याएको छ, त्यसप्रति हामी असाध्यै दुःखी छौँ। र यो दुःखको घडीमा सबैले धैर्यतापूर्वक संयमित भएर चाहिँ अन्य दसैँ फेरि फेरि पनि मानौँला, तर दसैँ मान्नुभन्दा सबभन्दा ठुलो कुरो चाहिँ जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले आफ्नो बुताले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म एकअर्काको मलमपट्टि लाउनपट्टि लाग्नलाई पनि हाम्रो विशेष अनुरोध छ।
सर अलिकति मोड्न मन लाग्यो कि प्रश्न, अलिकति औजसको काम पनि हो कि हजुरहरूको यो होइन?
हजुर, यो
कस्तो हुन्छ भने सबैलाई खुसी पार्न पनि सक्नुहुन्न कि हजुरहरूले, तर हजुरहरूको पनि त आफ्नो आफ्नो पीडा छ नि त।
सकिन।
अब जस्तै चाडपर्व आउँदाखेरि आफ्नो परिवार भेट्न पाउनुहुन्न, आफ्नो परिवार भन्न पाउनुहुन्न, आमा बाबा भन्न पाउनुहुन्न, श्रीमान श्रीमती छोराछोरी भन्न पाउनुहुन्न होइन? सबैलाई खुसी पार्न नसक्ने एउटा यो औजसको काम पनि हो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
अहिले यो पुलिसको जबलाई अब धेरै बाहिरतिर इन्टरप्रिटेसन गर्दाखेरि we have a thankless job भन्छ क्या, we have a thankless job. अब यो धन्यवादको अपेक्षा गरिराख्न पाइने जब होइन यो।
एकदमै
अब सबैको धन्यवाद पाउन त मिठा कुरा गरिराख्ने, प्रवचन दिएर बस्ने, मिठा मिठा प्रवचन दिएर बस्ने, अनि अथवा आइसक्रिम बेच्ने अथवा आइसक्रिम खुवाउने, वा चाहिँ चोकमा बसेर गीत सङ्गीत सुनाइदिने, त्यो गऱ्यो भने राम्रो हुन्छ। तर हाम्रो पेसाको प्रकृति यस्तो छ कि यो पेसाले सबैलाई खुसी तुल्याउन सक्दैन। र यो पेसामा त बदमाससित लड्ने पेसा हो, बदमासले त राम्रो भन्ने कुरै भएन होइन। अब राम्रोले चाहिँ ठिकै छ नि त, आफ्नो काम गरेको छ भन्ने हो, बदमासले राम्रो भन्दैन, राम्रोले आफ्नो काम गरेको छ भन्छ। भनेपछि यसमा खास के हो भने जुन जुन कहिलेकाहीँ चाहिँ जुन जुन परिस्थितिबाट नागरिकले चाहिँ भयङ्कर आह्लादित भएर खुसी भएर जुन चाहिँ व्यक्त नगरे पनि जुन हृदयदेखि धन्यवाद दिनुहुन्छ, ती चाहिँ खास रूपमा चाहिँ हामीलाई हृदयस्पर्शी हुन्छन्।
एकदमै।
त्यस्ता खास खास क्षणहरूलाई हामीले सम्झिन्छौँ र त्यसले चाहिँ उत्प्रेरित गर्छ।
एकदमै। अब यो जस्तो बाढी आयो होइन, त्यसै गरी पहिरो गयो, कतिको घरभित्र त अब बाढी पसेर घरविहीन पनि हुनुभएको छ नि त।
हजुर।
अलिकति हुन्छ नि अब चाडपर्व आउने बित्तिकै पैसा असुल्ने के, भाडा बढाउने, जस्तो अस्ति भर्खरै पनि एयरपोर्टकै कुरा गरौँ न, डोमेस्टिक एयरपोर्टमा 17-18 हजारसम्म पनि चार्ज लिनुभएको थियो कि, यसको चाहिँ कुनै समाधान हुन्न सर?
समाधान छ। अब कहीँ पनि चाडबाडको बहानामा अथवा कुनै पनि किसिमको बहानामा कसैले पनि त्यसलाई फाइदा लिने उद्देश्यले अब परिस्थितिले जस्तो अन्तर्राष्ट्रिय मूल्य वृद्धि हुनु, इन्धनको मूल्य वृद्धि हुनु, त्यस्ता परिस्थिति सिर्जना भएको भए व्यवसायीले त्यसको अनुपातमा मूल्य वृद्धि गराउन खोज्लान् होइन। तर अब यस्ता दुःखद परिस्थितिलाई आफ्नो शोषणको माध्यम बनाएर नागरिकलाई शोषण गरेर नागरिकसित पैसा असुल्ने भनेको त्यो क्षम्य कुरै होइन। र यो धरतीमा अब यदि पाप र पुण्य भन्ने चिज छ भने चाहिँ ती वास्तवमा पापी मान्छे हुन् त्यस्तो होइन। किनभने एकदमै दुःख पीडा परेका मान्छेलाई मलाई खोला तारिदेऊ, मलाई बसमा त्यो गन्तव्यसम्म पुर्याइदेऊ भन्ने कुरामा न्यूनतम ज्याला शुल्क लागेको शुल्क उसले लिने ठिकै हो, त्यो गर्छ, व्यापारमा सामान्य किसिमले लिन्छ। तर मान्छे पीडामाथि थप पीडा हाल्ने गरी, हजुर, पीडा परिराखेकै मान्छे, दुखी भइराखेकै मान्छेमाथि थप दुःख दिने, थप पीडा सिर्जना गर्ने गरी मानवीयता नै बिर्सेर होइन, खानाहरूमा पनि अखाद्य पदार्थ मिसाएर खुवाउने, बासी खुवाउने, रोग लाग्ने चिज खुवाउने, अनि चाहिँ त्यस्तै यात्रामा पनि त्यो एउटा सिट पनि नदिइकन चाहिँ लामो यात्रा गराउने, अनि छतमा पनि बसाल्ने, जोखिमपूर्ण यात्रा गराउने, त्यस्तै पसल कबलहरूमा पनि एकदमै अत्यधिक नाफा लिएर चाहिँ सामान्य मान्छेलाई, नाङ्गो मान्छेलाई नाङ्गो छोप्न सक्ने पनि वातावरण नबनाइदिने, त्यस्तो चाहिँ वास्तवमा ती मान्छे जुन धर्म जुन कर्म जे गर्ने भने तापनि असली रूपमा ती मानवको रूपमा त्यो धर्म त्यो कर्म गरिराखेका छैनन्, त्यो पापै भोगिरहेका छन् भन्ने जस्तो लाग्छ मलाई।
डबल भाडा उठाइरहेको हुन्छ क्या। हजुर, हो नि, एकदमै।
हजुर
Thank you so much sir, यो अमूल्य समयको लागि। हजुर पनि एकदमै व्यस्त हुनुहुन्छ।
हजुर, thank you.
29 गते पुलिस डे भन्नुभएको थियो हजुरले होइन?
हजुर, 29 र 30 गते पुलिस डे हो।
29 र 30 गते हामी फेरि पनि भेट्नेछौँ एकदमै होइन, रमाइलो गरौँला, मन खिन्न नपार्नु होला चाडपर्वमा, निधार खाली भयो भनेर होइन।
एकदम फेरि भेटौँला एकदम। हजुर, छैन त्यस्तो केही छैन।
हजुरलाई एकदमै धेरै विजयादशमीको शुभकामना छ फेरि पनि। अन्तिममा केही छ दर्शकहरूलाई?
अन्तिममा खासै सबै त कुरा आइ नै हालेको छ। आम नेपाली दर्शक श्रोता महानुभावहरूलाई यो चाडबाड र आगामी जति बाँचिन्छ ती सबै चाडबाडमा चाहिँ यो तडक भडकपूर्ण किसिमले मनाएर होइन, यसलाई चाहिँ नेपालको संस्कृति अनुकूल, आफ्नो गच्छे अनुसारको र एकदमै सौहार्द किसिमको र सुरक्षित किसिमले चाडबाड मनाउनको लागि कानुन मानेर, ट्राफिक नियम मानेर, छरछिमेक इष्टमित्रहरूका भावना बुझेर, अरू मान्छे दुःखमा परेका छन् त्यस कारणले हामीले गर्नुपर्छ भन्ने भावनालाई बोकेर यो चाडबाडको माध्यमले हामीले एउटा भ्रातृत्व सिर्जना गर्ने वातावरण बनोस् र सबैले यसमा लागौँ जुटौँ भन्दै यो बडा दसैँ र आगामी त्यस पछाडि आउने सम्पूर्ण चाडहरूको समेत शुभकामना व्यक्त गर्न चाहन्छु व्यक्तिगत तर्फबाट र नेपाल प्रहरीको तर्फबाट।
आरटी इन्टरटेनमेन्टमा भर्खरै गीत आएको छ।
हो, आर्टिस्ट इन्टरटेनमेन्टबाट पनि मेरा गीतहरू पनि सुनिदिएर मेरा गीतहरूले अब एउटा त दसैँ रमाइलो हुने किसिमको छ, त्यसमा अलिअलि भावुकता पनि छ। दोस्रो चाहिँ अब आयो दसैँ तिहार भन्ने छ, त्यसमा अझ धेरै भावुकता छ, जसले मेरा भावनालाई शब्दमा होइन कि ती शब्दहरू होइनन् खासमा, ती शब्दहरूमा नेपाली आम युवा युवतीहरूका अन्तस्करणका आवाजहरू छन्। त्यसलाई सुनिदिएर चाहिँ मलाई पनि हौसला बढाइदिनु हुन अनुरोध गर्दछु सबैलाई। धन्यवाद, नमस्कार।
Thank you sir.
Thank you, नमस्कार।